गाइज आज चाहिँ डाँडा गाउँतिर है, यसो डाँडा गाउँ जान लाग्यो गाडीमा। अब बिस्तारै हेरौँ के हुन्छ, एकछिनमा भेटौँ है त गाइज। ल आज बिस्तारै ल 4 बज्नु चाहिँ पानी पर्छ जस्तो आज, बिस्तारै जानुपर्छ। र अहिले भेटौँ है त ल गाइज।
अस्ति कम्पनी गएर फोहोर भएर आएको।
धेरै नै फोहोर बनाएर ल्याएछ।
सबैको रक्षा गर्नुहोस् है भगवान्, सबैको रक्षा गरिदिनुहोस्। ल है अब चाहिँ जाउँ। ल पासीकोट आइपुग्यो है,
अब चाहिँ ग्यारतिर हेर्न खेल्ने ठाउँलाई कस्तो बनाइदिएछ यार बिचरा।
पासीकोट आइपुग्यो।
हेत्तेरिका है। अब औषिक एकछिन अहिले उठेर एकछिन यसो एक्सर्साइज गर्दै त्यो भिडियो छ नि मसँग, त्यो हालिदिनुपर्छ। कस्तो भने त्यो हाल्नुपर्छ जस्तो लाग्यो, बल्ल याद आइरह्यो। अब यहाँबाट हर्न बजाउनु पाउनु है।
ल भ्यू हेर्नुहोस् है,
अहिले त बाइकमा आउनेहरूले यहाँ रोक्छ नि औषिक,
मैले अस्ति त्यो एउटाको भ्लग, त्यही त्यो लड्ने केटाको भ्लगमा।
रोक्छ नि यहाँ।
यहाँ रोक्छ नि त,
होइन गाडीलाई नरोक्दो रहेछ,
गाडीलाई चाहिँ रोक्दैन, बाइकलाई चाहिँ।
बाइकलाई चाहिँ रोक्दो रहेछ। अनि सबै यस्तो यस्तो गरेर चलाउनु, यसरी जानु, यसरी गर्नु सब भनेर पठाउँदो रहेछ।
अब अहिले फेरि अब यहाँनिर मान्छे पनि धेरै नै आउन थाल्यो नि।
है शनिबारको दिन त
तर यिनीहरूको एउटा मिस्टेक चाहिँ त्यो म चाहिँ हर्न बजाउनु दिनुपर्छ क्या, म चाहिँ यस्तो
कहाँ होइन कि, अनि वाइल्ड लाइफलाई डिस्टर्ब हुन्छ नि त, म चाहिँ भाग्छ नि
हुन त हुन्छ नि। अनि ला म यस्तो म सार्प टर्निङ छ, म चाहिँ उताबाट आएको थाल्यो भने।
त्यो त। अनि बिस्तारै, अनि त्यसैले त स्पिड लिमिट 30 भनेर लेखिरहेको छ त। अनि त्यही विकास है,
विकास है बाइक त्यहीँ सर्भिसिङमा छोडेको बाइकले गर्दा लाग्छ अब।
यसरी रोकिराख्नु पाउँदैन, अरूलाई गाह्रो हुन्छ साथी। सबै यस्तो यस्तो गरेर चलाउनु, यसरी जानु, यसरी गर्नु सब भनेर पठाउँदो रहेछ।
अब अहिले फेरि अब यहाँनिर मान्छे पनि धेरै नै आउन थाल्यो नि।
है शनिबारको दिन त
तर यिनीहरूको एउटा मिस्टेक चाहिँ त्यो म चाहिँ हर्न बजाउनु दिनुपर्छ क्या, म चाहिँ यस्तो म
कहाँ होइन कि, अनि वाइल्ड लाइफलाई डिस्टर्ब हुन्छ नि त, म चाहिँ भाग्छ नि
हुन त हुन्छ नि। अनि ला म यस्तो म सार्प टर्निङ छ, म चाहिँ उताबाट आएको थाल्यो भने।
त्यो त। अनि बिस्तारै, अनि त्यसैले त स्पिड लिमिट 30 भनेर लेखिरहेको छ त। साथी गाडीको नम्बर कति रे?
ठ्याक्कै हजुर।
जाऊ साथी जाऊ, अगाडि जाऊ।
है अचानक चिसो बढिदिएर कि।
ओके
त्यही त मलाई यहाँको त्यही मनपर्छ कि, कहाँ कहाँ जस्तो लाग्छ भने।
भाइब्स नै है। ल भ्यू हेर्नुहोस्, ओहो काठमाडौँ सहर हेरेर आएको छ लहर।
त्यो मनिक भाइ त
सबै काम भ्याइहाल्छौ नि त।
यो सब पानी परेर यो रोडहरू बिग्रियो क्या यहाँको त।
होइन त्यो ट्रकहरूले हो कि ट्र्याक्टर, त्यो ढुङ्गा सुङ्गा सार्ने यताउति छ नि, उनीहरूले गर्दाखेरि बाटो बिग्रिन्छ कि, टायरै त्यत्रो हुन्छ नि।
हो ल, यही टर्निङमा हो
यहीँ टर्निङ हो, यहाँ चिप्लो पनि छ कि,
यहीँ लडाए त हुन्थ्यो।
ब्रेक गाडीको।
त्यही भएर गाइस बिस्तारो चलाउनु, राइड सेफ राइड गर्नुहोस् सबजना।
बाइक भए पनि गाडी भए पनि।
गाडी भए पनि बाइक भए पनि राइड चाहिँ सेफ गर्नुहोस् सबजना।
औषधिले चाहिँ गाडी चाहिँ कुदाएकै होला। अहिले त माथि जानु मिल्ने रहेछ त।
त्यहाँ त भाउसँग कुन ठाउँ गएको त बसेको?
ल अहिले चाहिँ बनाएको छ है बाटो यहाँको चाहिँ, होइन?
हो,
कम खतरा थियो त यहाँको बाटो नि।
बाइकमै आउनु गाह्रो हुन्थ्यो।
ओके, चिसो भयो गाइस, चिसो,
यहीँ के उसको फर्स्टहरूलाई
लास्ट चिसो भयो है माथि त अहिले त। ल है आइपुग्यो, डाँडा गाउँ आइपुग्यो। कहाँ आइपुग्यो र दाइ?
डाँडा गाउँ। This is the डाँडा गाउँ।
भ्याली रिजोर्ट। ओ मेरो भाइ के छ भन्नु।
उयो तैँले त्यो के बोतलको के हेरेर कहाँ राखेको छ?
ल ल ल ल बास। ल हेर्नुहोस् गाइस, भ्याली रिजोर्ट। वाउ, यसो घुम्न आउनु होला गाइस, हेर्नुहोस् त कस्तो राम्रो छ। Hello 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 hello,